सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतंक फैलाउने चलनको अन्त्य गरियोस्।
निर्वाचनको प्रतिबद्धता पत्र घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बीचमा? नेपाली जनताको बीचमा, आम मतदाताको बीचमा। नेपाली जनताले के भने, यो हुन्छ भने, ठिक छ भने लाल मोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ। गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कंग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कंग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोर्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छु भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यस्तो देखिरहेको छु, विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्। 2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कंग्रेस के भन्छ, एमाले के भन्छ? मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ। तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका, भूमिहीनका, सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बीचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा।
एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौ नि त, एउटा सांसद मात्रै होइन। यो देश चाहिँ रासोपाले मात्रै सबै तपाईँको चाहिँ भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि।
सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँहरूलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। तर हाम्रा कामहरूले बोल्न सकेनन्, हाम्रा कामहरूले बोलेको कुरा तपाईँसम्म पुग्न सकेन र त्यसले तपाईँहरूलाई अन्यलको वातावरणको सृजना गर्यो भने हामी उपलब्ध छौँ, हाम्रा साथीहरू उपलब्ध हुनुहुन्छ। हामी नयाँ गयौँ साथीहरू भएको हुनाले अहिले संसदीय अभ्यासमै व्यस्त छौँ।
के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ।
प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट बन्ने नीति तथा कार्यक्रमभन्दा अगाडि हरेक सांसदसँग, प्रदेश प्रदेशको सांसदहरूसँग बसेर छलफल गर्नुभएको छ, के के समस्या छन्, कसरी जाने, तपाईँको राय सुझाव के छ भनेर लिनुभएको छ। र त्यो प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट लिनुभएको कुराहरू अहिलेको नीति तथा कार्यक्रममा धेरै नै चाहिँ त्यहाँ समावेश भएर आएको छ। नीति तथा कार्यक्रम बनाउने बेलामा त कहीँ छलफल गर्नु पर्ला। नीति तथा कार्यक्रम बनाउने बेलामा त तपाईँको चाहिँ अहिलेसम्म सदनमा छलफल भएको त अवस्था होइन, अहिलेसम्म छलफल त बाहिरै गर्ने हो। त्यो छलफल गरेर आइसकेको नीति तथा कार्यक्रमलाई चाहिँ अब यसलाई अहिले छलफलको क्रममा चाहिँ संसदमा चलिरहेको छ। संसदमा छलफल चल्ने क्रममा अहिले सबै दलका सांसदजीहरूले त्यसमा राय राखिराख्नु भएको छ।
राजा महेन्द्रले सिद्ध्याउन नसक्नु भएको विद्यार्थी संगठन म सिद्ध्याउँछु भनेको मतलब यो जनताको ध्यानलाई भट्काउनु मात्र हो।
विद्यार्थी संगठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुण्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ।
विद्यार्थी संगठनको यस्ता विद्यार्थी संगठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ।
कित्ताकाट स्पष्ट छ, बलियो राज्य हुन्छ। विगतमा राज्य भनेको खर्च गर्ने भाँडो, खर्च गर्ने संयन्त्रका रूपमा प्रस्तुत हुन्थ्यो भने अहिले हामी डेलिभरी दिने राज्य निर्माणको दिशामा अगाडि बढेका छौँ। हामी कम्युनिस्ट होइनौँ, हामी नव उदारवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। त्यसैले कित्ताकाट स्पष्ट छ, बलियो राज्य हुन्छ। लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि हामी उद्यम मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्र, सोसियल मार्केट इकोनोमीको उन्नयनका लागि स्वच्छ रेगुलेटरी आर्किटेक्चर, यो नियमनकारी संरचनामा चाहिँ हामी काम गर्न चाहन्छौँ। र हाम्रो मुलुकको अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्न हामी अवसरहरूको न्यायिक वितरण, equality of opportunities, equality of outcomes होइन। र त्यसको लागि हाम्रो समुच्च निजी, सार्वजनिक चाहिँ र सामुदायिक रिसोर्सहरूलाई चाहिँ इक्वालिटी अफ अपर्च्युनिटिज, त्यो शिक्षाबाट मुखरित हुन्छ, पोषणबाट, स्वास्थ्यबाट, वित्तीय पहुँचबाट, एकीकृत सामाजिक प्रणालीबाट, र यो सबै विपन्नको सहारा पनि राज्य हो, तर मध्यम वर्गको विस्तार पनि हाम्रो चाहिँ लक्ष्य हो। मध्यम वर्गको विस्तार भएन भने लोकतन्त्र पनि जोगिँदैन र हाम्रा विकासका परम्परागत मानकहरूलाई पनि हामीले न्याय गर्दैनौँ। त्यसैले यसमा हामी स्पष्ट छौँ। इक्वालिटी अफ अपर्च्युनिटिज लगायतका विषयहरूमा त्यसको न्यायिक वितरण पनि, पहुँच पनि र उपयोगमा पनि हामी जोड दिनेछौँ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान लगायतका विषयमा हामी स्पष्ट छौँ र यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको दार्शनिक धरातल हो, अर्थ राजनीतिक सामाजिक धरातल हो। त्यसैबाट प्रेरणा लिएर हामीले यसलाई छोडेका छैनौँ। यसले 100 बुँदे बाचापत्र, 100 बुँदे शासकीय सुधारमा आयो, 100 बुँदे नीति तथा कार्यक्रममा आयो र त्योबाट नै धेरै बजेटको रियल एलोकेसन पनि यसैको जगमा हुनेछ भन्ने कुरा म आश्वस्त गराउन चाहन्छु।
आजको पढाइ कस्तो भयो त दा?
आज एकदम राम्रो पढाइ, गजबको पढाइ भयो आज त।
ए।
पढेको पढाइ, पढेको पढाइ है।
हजुर।
धेरै राम्रो पढाइ भयो। राम्रो। सधैँ यस्तै पढाइ भयो भने त खुब रमाइलो हुन्थ्यो है। सधैँ यस्तो हुन्न होला।
सधैँ यस्तै भयो भनेदेखि देश पनि सधैँ विकास हुँदै जान्थ्यो होला है।
के ल्याइदियो कसले?
खाना।
चिउरा राखिदिएर खान त हेर्नु त। चिउरा।
सुकुम्बासीको विषयमा धेरै समयदेखि हरेक कुराहरू उठिरहेको थियो र सुकुम्बासीका घरहरू भत्किसके अनि चाहिँ अब लाल पूर्जा मिल्ला कि नमिल्ला, बाँकी सुकुम्बासीको हालत के होला भन्ने कुरा डर त्रास भइरहेको थियो। यसको साथसाथमा हाम्रो माननीय हर्क साम्पाङले पनि बारम्बार प्रहार गरिरहनुहुन्थ्यो कि अहिलेको नयाँ सरकारले राम्रो काम गरेन भनेर चाहिँ विभिन्न माध्यमहरूबाट प्रहार गरिरहनुहुन्थ्यो। तर यसको जवाफ भने हिजो मात्रै संसदमा खगेन्द्र सुनारले स्पष्ट हिसाबले जवाफ दिनुभएको छ कि सबै सुकुम्बासीहरूले लाल पूर्जा अवश्य पाउँछन् र केही टाइम लाग्न सक्छ भनेर। तर यसको साथसाथमा झन् सुनमा सुगन्ध अहिलेको प्रधानमन्त्री बालेन शाहले भने जबसम्म सुकुम्बासीलाई लाल पूर्जा मिल्दैन तबसम्म हर महिना 15,000 रुपियाँ दिने निर्णय गरेछन्। अब जसले सुकुम्बासीको विषयमा विरोध गर्थ्यो अब सबैको मुख बन्द भएछ हेर्नुहोस्। अब भनेपछि यो विषयमा तपाईहरूलाई के लाग्छ अनि कसो लाग्छ?